सब्स्क्राइब गर्नुहोस् तात्तातो खबरलाई अनि घन्टीलाई दबाउनुहोस्।
स्टोरलाई बनाएर जस्तो तपाईँहरूले बोलाउनु भयो, खुसी पनि भयो। म राति 8 बजिसकेको छ, जे होस् आयौँ होइन। बानेश्वरको चोकमै छ। अब यो चोकमा चाहिँ जे होस् तपाईँले पनि हेरिदिनु भएको रहेछ, खुसी लाग्यो। हामीले आर्थिक सहयोग त मागिरहेका छैनौँ, अब डस्टबिनहरू माग्ने प्रयास गरिरहेका छौँ।
छैन
कस्तो छ के छ, यी चारवटा यो बनाएर एउटा हेर्ने र डस्टबिन राख्न पाइदिए कस्तो होला?
होइन, यस्तो छ, भाइले लिएर आएको कन्सेप्ट एकदम उत्तम हो होइन।
हजुर।
हामीले पनि सोचेको हो, हामी पनि यहाँ देख्छौँ राति हामीले जसरी यसरी फोहोर गरेर देख्छौँ, हामीलाई पनि नराम्रो लाग्छ कि। तर हाम्रो कस्तो छ भने हामी व्यक्तिगत हाम्रो पसलेहरूको हिसाबमा कुरा गर्ने हो भने हामीले छुट्टै एउटा फोहोर मैलालाई हामीले महिनाको पैसा तिरेर होइन, सदस्यता लिएर हामीले आफ्नो झोलामा राख्ने, त्यसपछि बेलुका एक ठाउँ जम्मा गर्ने र बिहान त्यो फोहोर मैलाले उनीहरू आउँछन् टिपेर लिएर जान्छन् होइन। तर व्यक्तिगत कस्तो भने तिमीलाई हामीले यहाँनिर मान्छेहरू खाने, पराग खाने, सुर्ती खाने, खैनी खाने यसरी होइन, यसरी फ्याल्छन् कि।
हजुर।
अब यो मान्छेमा चेतना सबैलाई जानकारी छ होइन, तर चेतनाको अभावलाई त्यो कार्यान्वयनमा एकदम कमजोरी छ कि।
ए यो पान
त्यसले गर्दा मान्छेले
थाहा भई पनि फाल्ने प्रक्रिया चाहिँ
पसल नै भन्नाले यो यहाँ डस्टबिन राखेर पनि पहिला राखिसक्यो यो डस्टबिन?
यहाँ डस्टबिन भाइ यहाँ यतापट्टि पोलमा पनि छ होइन,
थियो।
हजुर हजुर।
पोलमा पनि राखेको छ। त्यो पान पसलेले त्यहाँनिर त्यो एउटा टिनको बाक्सा पनि राखेको छ होइन, त्यसमा थुक्ने हो खास मान्छेले होइन पान खाएर। तर यहाँ के भने मान्छेलाई थाहा भयो भने पनि मान्छेले नेग्लिजेन्सी बढी गर्छ। त्यसले गर्दा जहाँ पाए त्यही थुक्ने, खायो च्यातो फ्याल्यो गर्ने त्यो व्यक्तिगत आफूमा तिमीले ल्याएको कन्सेप्ट छ नि जुन आफैबाट सुध्रिनु पऱ्यो कि।
हो ए
अरूले अब हामीले यहाँ भन्यो भने भोलि उसले पान खाएर हिँडिरहेको हुन्छ, प्याच्च थुक्छ, अनि मैले व्यक्तिगत दाइ त्यहाँ किन बाटोमा थियो, तेरो बाटो हो भन्ने खालको पनि कन्सेप्ट आयो कि मान्छेलाई। तर त्यो कन्सेप्ट चाहिँ के भने उसले होइन मैले फोहोर जहाँ पाएँ त्यही गर्नुहुन्न, सबैको लागि नराम्रो हो, म पनि एउटा चेतनशील मान्छे हुनाले मैले यसो गर्नु हुँदैन भन्ने उसलाई थाहा छ, तर पनि लागू गर्दैन कि। सबभन्दा ठुलो कुरो भित्रैदेखि मान्छेमा आत्मबल चाहिँ के हुनु पऱ्यो भने त्यो लागू गर्नेमा जानु पऱ्यो। तिमीले ल्याएको कन्सेप्ट एकदम सही छ। त्यो कुरालाई अब जसरी मैले अहिले भन्छु अर्कोले भन्छ, सबैलाई थाहा छ, तर कार्यान्वयन चाहिँ राम्रोसँग भइरहेको छैन।
त्यही त अहिले हामी तपाईँले जो फोन कुराहरू गर्नुभयो, हामी रातिको अब करिब 9 बजेको छ, हाम्रो टिम अर्पण सर हामी चाहिँ जसरी यहाँ आयौँ। अब यहाँ आउँदाखेरि यो लाग्यो जस तपाईँ पोजिटिभ भएर आयौँ। अब हामीले डस्टबिन राख्ने भनेको त छौँ। अब यो हेर्ने हो भने यहाँ पानहरू खाएर यो जहाँ बोटा रोप्नुपर्ने बोटामा पानी हाल्ने ठाउँमा हामी नेपालीले त्यहाँ चाहिँ पसरा हालिदिएका छौँ होइन।
यो बोट रोप्ने बेला मसँग अहिले पनि फोटो छ भाइ, यो रुख ल्याएको थियो होइन, यत्रो सानो बिरुवा थियो, मैले त्यहाँ फोहोर थियो कि एकदम फोहोर थियो, त्यहाँ फोहोरलाई प्लास्टिक लगाएर खाल्डो खनेर फोहोर गाडेर मेरो अहिले पनि फेसबुकमा मैले एक दिन हालेको छु, मेरो केशव आचार्यमा गएर हेऱ्यो भने त्यसको रोपेको साउन महिना, असार साउन महिनामा छ होइन।
भने यो आफ्नो अगाडि तपाईँहरूले रोप्नु भएको हो।
ल्याउन चाहिँ उसले ल्यायो, तर रोपेर हामीले हुर्काउने बिहान बिहान कम्तीमा हामीले पूजा गर्ने बेला जुन पानी फाल्छौँ नि, त्यो पानी पनि हामीले त्यहाँ फालेर हुर्काएको
नगरपालिका। पानी पनि यही फाल्ने।
अहिले चाहिँ मान्छेले थुक फालिदिएका छन् त्यहाँ।
कि, तर यहाँ थुक फालिदिएछ, अब भन्न
अहिले चाहिँ
सुर्ती बोतलहरू।
अब सबैले फ्यालिदिन्छ होइन,
अब यसलाई चाहिँ हामी यही बदल्नको लागि, सोच बदल्नको लागि प्रोग्राम गरेको हो। हामी त एक दिन झाडु मारेर भोलि बिहान मात्रै थुक्ने भइहाल्ने हो।
फेरि थुकिहाल्छ।
हामी त्यो सरसफाइ नगरौँ, म त गर्नेवाला पनि छैन।
छैन, तिमीले नै भनेको छ नि हामीले अरूको फोहोर सफा गर्ने होइन, आफ्नो फोहोर चाहिँ आफूले सफा गर्नु पऱ्यो।
हो त्यो।
त्यही हिसाबमा हामीले चाहिँ व्यक्तिगत हामीले आफ्नो जम्मा गर्ने फोहोर एक ठाउँ राख्ने र पैसा मन्थली तिरेर पे गरिरहेका छौँ। अब यो अरूलाई अब कसरी भन्ने एउटा अभियान चलाएर तिमीले गर्छौ। अब पर्सि 27 गते तिम्रो कार्यक्रम छ होइन, मैले पनि हेरेको थिएँ युट्युबमा।
हजुर
त्यस कारणले गर्दा अब त्यो अभियानले चाहिँ अब व्यक्तिगत सबै व्यक्तिहरूमा चाहिँ चेतना फैलियोस् र पोजिटिभ एटिच्युड होस्। अब हामीले विदेशमा हामीले देखाए जस्तो सफा विदेश देखाए जस्तो हामीले नेपालमा पनि सबैजनाले आफ्नो फोहोर आफू जहाँ पाए त्यही फाल्नु भएन, कहाँ फोहोर फाल्ने ठाउँ छ त्यो निश्चित ठाउँमा मात्रै फोहोर फालौँ भन्ने खालको
जस्तै तपाईँले फोहोर सङ्कलन गरिरहेको छु मैले भन्नुभयो, त्यो देखाइदिनु न, सबैले हेरौँ यहाँनिर यसरी चाहिँ फोहोर राख्नुपर्छ है हामीले हाम्रो आफ्नो फोहोर चाहिँ भन्ने कुरा।
हामीले यहाँ
हामी
यसरी झोलाहरू राख्छौँ होइन, बिक्री गरे झोलाहरू हुन्छ, डेली हामीसँग एउटा झोला हुन्छ होइन, त्यो झोलामा चाहिँ सबै फोहोरहरू खाएकोदेखि लिएर सबै यसरी राखेर हामीले यहाँ सबैजना पसलको यहाँ 3-4वटा पसलको यहाँ बेलुका राखेर यहाँ राख्छौँ होइन।
हजुर हजुर हजुर।
अनि बिहान फोहोर मैला
भनेपछि यो कुनै स्टोर होइन, यो फोहोर फाल्ने बनाउनु भएको छ तपाईँहरूले,
होइन, फोहोर फाल्ने होइन, दिनभरि हाम्रो
फोहोर
फोहोर राख्ने।
दिनभरि यहाँ सफा हुन्छ होइन। अब बेलुका बन्द गर्ने बेला यहाँ राख्छौँ, जहाँ पाए त्यहीँ राख्दा बाटोमा फोहोर हुन्छ नि त, त्यसले गर्दा हामीले यहाँ राख्ने, बिहान त्यो फोहोर मैलाको मान्छे आउँछ यहाँबाट टिपेर गाडीमा हालेर लान्छ।
एकदम एकदम। अब चाहिँ
बाटोमा फोहोर फाल्यो भने त अरूलाई पनि नराम्रो भयो नि त।
यो ठिक हो, यहाँ पनि देख्न सक्छौँ स्टिलको चाहिँ डस्टबिन छ,
अब यो भनेको उहाँको पान पसलको हो, यहाँ अब पान खाएर यहाँ बरु थुक्यो भने बेस्ट हुन्थ्यो नि त।
बेस्ट हुन्थ्यो हो।
तर मान्छेले यो अब नदेखा हो या वास्ता नभएर यहाँ आइरहनु भन्दा यहीँ थुक्छु भन्ने मान्छेलाई भयो।
अब हाम्रो कन्सेप्ट के भने जस्तै यो डस्टबिन यो छ जो छ नि तपाईँले राख्नु भएको, यसलाई चाहिँ हामीले अब एउटा डस्टबिन एरियाको एउटा सानो डस्टबिन बनाउँ भन्ने सोच हो।
यो डस्टबिन बनाउनुको लागि कसरी समन्वय गर्न सकेला, यसलाई चाहिँ सुरक्षित कसरी राख्न सकिएला? अब महानगरकै ताक्ने हो भने हाम्रो सम्भव पनि छैन, साँझ खाते आएर लगिहाल्छ भन्ने पनि सोच हुन्छ है।
होइन, एकचोटि महानगरले पनि ठुलो खालको डस्टबिन राखेको थियो है, तर यहाँ के हो भने यहाँ ठुलो खालको डस्टबिन एउटा राखेको, राति रेस्टुरेन्टवाला कुन चाहिँ रेस्टुरेन्टवालाले लिएर गयो, त्यस रेस्टुरेन्टवाला लिएर गयो भनेर यहाँ धेरैले जानकारी गरायो होइन।
रेस्टुरेन्टवालाले लग्यो
अब हामी व्यक्तिगत गएर त्यहाँ माग्न जाने कुरो हुँदैन।
भनेपछि सडकमा आउने सडक छापहरूभन्दा यहाँ चाहिँ धनाडी जसले चाहिँ चिल्ला चिल्ला गाडीमा चढ्ने गर्छ, तर उसले चाहिँ बाटोमा राखेको डस्टबिन चाहिँ लिने गर्छ।
रेस्टुरेन्ट खोलेर बसेका छन् जो चाहिँ।
त्यो सडकमा बस्नेलाई बिचरा डस्टबिन के काम
के काम
के हो
होइन,
कामै छैन त्यो।
यो कन्सेप्ट हो, यही कन्सेप्ट बदल्नुपर्छ के।
उसले घरमा राख्ने ठाउँ पनि छैन कि होइन।
मान्छेले के भन्छ?
ऊ त्यहाँ पोलमा थियो होइन, ऊ त्यहाँ पोलमा एउटा छ बाल्टिङ थियो, अब त्यो बाल्टिङ पनि अहिले छैन, अहिले गइन्छ ल त्यहाँ थियो।
त्यो पनि छैन, त्यो पनि छैन।
त्यो हाम्रो लायन्स क्लबहरूको एउटा छ तलपट्टि गोल्डन I भन्ने बुद्धनगरमा एउटा क्लब, तिनीहरूले चाहिँ यो पोल पोलमा एउटा राखिरहेको छ है, उनीहरूले त्यति चाहिँ एउटा राम्रो काम गरेको थियो होइन।
थर्ड I हो कि गोल्डन I.
अब त्यो पोलमा राखेको फोहोरमा पनि कतिपयले फोहोर फाल्दैन। अब मैले यहाँ केही किनेँ, ल्याउँछु, खान्छु, यहीँ फ्याँकिदिन्छु। त्यो कन्सेप्ट चाहिँ अलिकति सुधार्न पाएँ अलिकति सफा हुन्थ्यो।
त्यही त कन्सेप्ट सुधार्नलाई हामी प्रोग्राम गर्दैछौँ गर्न त, तर फर्स्ट स्टार्टिङमा केही राखौँ भन्ने सोच छ। तपाईँलाई के लाग्छ यो एरियाको दुई चारवटा मान्छेले चाहिँ उठाएर साझा चाहिँ भित्र राखिदिने बरु बिहानै जो उठ्छ नि बिहान कन्टेनर उठ्नेको बेला चाहिँ बाहिर त्यो फोहोर टिप्ने कन्टेनर राखिदिने।
त्यस्तो भयो। त्यही बाहिर फोहोर हामीले त्यो डस्टबिन राख्दाखेरि हराउने प्रोभाबिलिटी धेरै भयो। हराएको हुनाले चाहिँ हाम्रो यहाँ गेट लाग्छ, बिहान हामीले त्यहाँ राख्छौँ, बिहान हामी आउँदाखेरि त्यो गेट खुल्छ अनि त्यो डस्टबिन फोहोर लिने आउँछ अनि लिएर जान्छ क्या।
हो, त्यही कन्सेप्ट मैले
त्यसले गर्दा सुरक्षितको हिसाबले हामी त्यहाँ राख्यौँ। हाम्रो लागि चाहिँ डस्टबिन किन आवश्यक भयो भने भएको चोर्ने, तर यहाँ सुरक्षित छ, बाहिर फोहोर पनि भएन, अरूले लिएर जान्छ, आएर फोहोर मैलाले लिएर जान्छ।
हो मैले त्यही कन्सेप्ट अनुसार मैले देखेको अनुसार म इन्डिया हुँदाखेरि मैले त्यही देखाएको थिएँ। साँझ चाहिँ कचराहरू चाहिँ भित्र राखिन्थ्यो, राति 12 बजी चाहिँ त्यो बाहिर ल्याएर तालचा लगाइदिन्थ्यो र बिहान जो उठ्छ उसले चाहिँ तालचा खोलेर चाहिँ बिहान महानगरपालिकाको ऊ आउँथ्यो भ्यान र उसमा हाल्ने गर्थ्यो। त्यस्तै मेरो कन्सेप्ट भनेको मैले त्यहाँ भोगेको कारणले गर्दा हामी यति मिलेर यो एरियाको यति मिलेर एउटा डस्टबिन किनेर ठुलो डस्टबिन किनेर यहाँ राख्यौँ होइन, आफ्नै सम्झेर मिलेर होइन, त्यो डस्टबिनलाई चाहिँ दिनभरि कचरा टिप्यौँ। यदि हामी पसलमा काम गरिरहेका छौँ होइन, एउटा काम गरिरहेका छौँ, कसरी बाहिर फाल्यो भने एक दिन भनौँ होइन, त्यहाँ लेखौँ, किनकि हाम्रो त्यो प्रचार भइरहेको छ, त्यो लेखेर साँझ चाहिँ त्यो भित्री ठाउँमा राखिदिँदा कस्तो हुन्छ होला बिहान उठाएर?
भाइको कुरो पनि सही हो। अब यस्तो हुन्छ कि अब हामीले डस्टबिन किन्यौँ, राख्यौँ, जम्मा गऱ्यौँ, हामीले बेलुका राख्यौँ भने फेरि सुरक्षित गर्छौँ होइन। तर डस्टबिनलाई हामीले डस्टबिनभित्र फोहोर फाल्ने मात्रै हामीले इज्जत दियो भने त्यो पनि डस्टबिनको पनि इज्जत हुन्छ नि।
हो
डस्टबिनलाई तिमीले फोहोर फाल्ने भने ए बाहिरै थुकिदिने होइन, त्यो लगाउने बिर्को फ्यालिदिने भत्काइदिने गऱ्यो भने त्यो डस्टबिनको पनि इज्जत रहेन कि।
हो, त्यस्तो गर्न थाल्यो भने
रहेन।
डस्टबिन पनि आफैमा फोहोर होइन कि, डस्टबिनले सफा गर्छ नि, भित्र हाल्ने राम्रोसँग सफा गर्ने बिर्को लाउने भने त्यो डस्टबिन भयो। अब त्यहाँ डस्टबिन राखिदियो भने अर्को आउँछ पान खायो पिच्च थुकिदिन्छ, अर्को आउँछ त्यहीँ बाहिर फ्यालिदिन्छ, अनि त्यहाँ झोल कुराहरू त्यसरी फ्यालिदिन्छ। त्यो गरेपछि हामीले त्यो अब समाउन भोलि अप्ठ्यारो भयो, फोहोर हुन्छ नि त, नराम्रो भएपछि फोहोर समाएर भित्र लान हामीलाई झन् गाह्रो भयो कि।
सही हो यो कुरा, सही हो।
हजुर चाहिँ कहाँबाट?
त्यसले गर्दा
म यहीँ बानेश्वरबाट हो।
ए हाम्रो प्रोग्राम हुँदैछ।
एकदम राम्रो, म पनि समावेश हुन पाउँछु।
ए तपाईँहरूले थाहा पाउनु भएको छ?
के दाजु?
क्लिन काठमाडौँ अभियान चल्दैछ, मनलाई सफा बनाउने प्रोग्राम हो।
एकदम यो त हामी एकदम प्रत्येक व्यक्ति मिलेर गर्नुपर्छ।
मेन मनबाट सफा हुनु पऱ्यो क्या भाइ।
किन सफा गर्यो अस्ति
अस्ति पनि भयो, अझै पनि बाँकी छ।
17,000जना मान्छे लाने भनेको त 1700।
1700 ऊ 27 गते, ऊ 27 गते
1700 ल्याउने हो पौष 27 गते, त्यो मनलाई ल्याउने हो। हामी चाहिँ
आफै मनैबाट सफा गरौँ भन्थ्यो त तिमीले होइन?
त्यही त, त्यही कन्सेप्ट अनुसार उहाँ
स्वास्थ्य नै धन हो भन्ने तरिकाले हामी सबै लाग्नु परेको होइन र
तपाईँ यो स्टोरकोमा साउथी त्यही त हामी उहाँलाई कुरा गर्नलाई आएको थियौँ आज चाहिँ, यो हेऱ्यौँ हामीले।
आफ्नो घरबाट नै सरसफाइ सुरुवात गर्नुपर्छ।
अब यो ठाउँ हेर्नुहुन्छ तपाईँहरूले चाहिँ सुरक्षित राख्नु भएको छ।
अझ सबै प्लास्टिकमा राखेर होइन, अब हाम्रो त पैसा तिरेको छ, हामीले सबै भित्र भर्याङभित्र राखियो, बाहिर आउँदैन हाम्रो त।
त्यही हो, हराउँछ बाहिर फोहोर हुन्छ भनेर हामी चाहिँ भित्र सुरक्षित राख्छौँ, पैसा तिरेको छौँ, महिना महिना बिहान बिहान आउँछ लिएर जान्छ कि, त्यही हिसाबमा हो।
त्यही त बाहिर आउँदैन, तर यो बाहिरको यो माहौलले पनि फेरि फोहोर देखाउँछ। यदि एउटा डस्टबिन
होइन होइन, यस्तो होइन, डस्टबिन त यस्तो हो, अब हाम्रो सबैको आफ्नो पैसा सबै पसलले तिरेको हुन्छ। अनि अब तैपनि होइन
महानगरलाई पैसा तिरिरहेको हुनुहुन्छ,
होइन होइन, प्राइभेटलाई महानगरले त के गर्छ, केही पनि गर्दैन।
प्राइभेटलाई दिएछ हामीले।
प्राइभेटले चाहिँ यो
प्राइभेट फोहोर मैला सङ्कलनवालाहरू छ क्या यहाँ, फोहोर मैला सङ्कलन गर्ने एउटा छ, यो गर्दैन, यो गर्दैन।
अनि उहाँहरूले चाहिँ यो किन सफा गर्नु?
उनीहरूले पैसा
यस्तो छ, तिम्रो हुनुपर्ने सफा गर्नुपर्ने त यहीँसम्म हो। महानगरपालिकाले, हामीले महानगरपालिकाले पैसा दिँदाखेरि पनि यो बढाल्दैन, उनीहरूलाई मन लाग्यो भने बढालिदिन्छ, मन लागेन भने बढालिदिँदैन।
काम गर्नेहरूले के माग्छ भने एउटा इम्पोर्टेन्ट कुरा के भने काम गर्नेहरू हुन्छ नि जुन कुचिकारहरू बिहान बिहान सफा गर्ने, उनीहरू चाहिँ हामीसँग मन्थली पैसा पनि लिन्थ्यो कि पहिले। हामीले 30 रुपियाँ दियौँ, 50 रुपियाँ दियौँ, अनि दसैँको बेला पनि माग्ने, अनि बढाउँदै गएर 100 200 भन्न थाल्यो होइन।
योभन्दा त हामीले सरकारलाई नै एकदम यो कुराहरू सरकारसम्म लानुपर्छ।
अनि सरकारलाई ट्याक्स पनि हामीले ट्याक्स पनि तिर्ने, अनि त्यो बढार्ने कर्मचारीले पनि पैसा दिँदाखेरि अनि उनीहरूलाई पैसा दिएन भने यतै यतै फोहोर राखिदिने कि, त्यस्तोसम्म गरे कि।
हामी व्यक्तिगत रूपमा गरेर हुँदैन यो कुरा। एक दिन दुई दिनसम्म त हुन्छ तपाईँको हाम्रो यो कुराहरू गर्नलाई यो
त्यही त, अब एउटा डस्टबिन राख्नुपर्छ जस्तो लाग्छ मलाई है।
महानगरपालिकाले पनि एकदम ध्यान दिनुपर्ने कुरा हो।
अनि यस्तो हो क्या, तिम्रो डस्टबिन
बाहिरको लागि होइन।
अब हाम्रो व्यक्तिगत पसलको लागि चाहिँ हामीले आफ्नो सुरक्षा हामीले गरेका छौँ होइन।
राख्दाखेरि यस्तो हुन्छ, डस्टबिन राख्दाखेरि के हुन्छ, बाहिर अरू मान्छेले पनि ल्याएर राखिदिन्छ।
अब बाहिरको लागि चाहिँ अब कसरी म्यानेज गर्ने?
पहिला यहाँनिर फोहोर थुपार्थ्यो, हामीले त यहाँ मन्दिर बनाएर, यहाँ देउता बनाएर त्यसरी पूजा गरेर अबिर फोहोर फाल्थ्यो।
यहाँ देउताको मन्दिर, गणेशको मन्दिर बनाएर पूजा गरेर फोहोर हटाएको। यो ठाउँमा पहिले फोहोर फाल्थ्यो, यहाँ सङ्कलन जस्तै थियो कि।
सही हो।
ऊ त्यो
अनि
बेसनहरूले यहाँनिर
चढेको मान्छे, मन्दिर थियो त्यहाँमा।
हो यो चढेको ठाउँमा, यहाँनिर चढेको ठाउँमा हाम्रो हुलाकको एउटा बक्स थियो होइन, हुलाक बक्स। त्यहाँनिर चाहिँ के थियो भने त्यो साइडमा फोहोर फालेर दिनभरि दुर्गन्धित। अनि हामीले के बुझ्यौँ भने कम्तीमा देउता उसले आमिर खानले गरे जस्तो एउटा ढुङ्गा राखेको जसले पनि पूजा गर्छ टिका लगाए।
त्योभन्दा अगाडि हो फेरि अमिर खानभन्दा हामीले चाहिँ
त्यसलाई अब फोहोर अलिक कम व्यवस्थापन
आमिर खानभन्दा अगाडि
अगाडि होइन,
भयो नि त।
हामीले चाहिँ त्यस्तै गऱ्यौँ, देउताको एउटा मूर्ति राख्यौँ होइन। अनि अगरबत्ती बालिदिएपछि अलिअलि अलिअलि गरेर कम भयो कि।
मूर्ति एउटा ल्याएर होइन, अगरबत्ती रिबन, रातो रिबन ल्याएर घेरेर
सही सही सही।
हेरे त्यतिसम्म गरेको हामीले सुधारको लागि।
रातो अबिर हालेर धुप बालेर दुईचोटि तिनचोटि धुप बालेर होइन, त्यो गरेपछि मान्छे हिँड्ने मान्छे पनि ढोकेर हिँड्थ्यो फेरि त्यसपछि।
अब के गर्ने, आफ्नै अगाडि हो होइन, फोहोर हुन्छ।
अब यसलाई हामीले यो कन्क्लुजन हामीले के निकाल्दा राम्रो हुन्छ? अब हामीले अब यो कुराहरू यहाँको।
अब यस्तो भयो, अब व्यक्तिगत हामीले गर्ने फोहोरहरूको लागि हामीले सङ्कलन गरेर हामीले फ्याल्ने व्यवस्था गरिरहेका छौँ होइन। अब यो बाटोमा हिँड्ने मान्छेहरूको लागि चाहिँ अब के गर्ने, अब कसरी समूहमा सबै अब कलेक्सन गरेर एक समूहमा ठाउँ ठाउँमा उठाएर एउटा एउटा राख्ने हो भने त्यो बेस्ट हुन्छ होइन।
हाम्रो सोच त्यही छ, मान्छे कलेज मन कलेज गर्नु।
कतिमा राख्ने हो होइन, त्यो अनुसार तिमीले ठिक छ पैसा उठाऊ होइन, हाम्रो तर्फबाट दिने 150 कति कति दिनुपर्छ, कसरी कन्सेप्ट त्यो तिम्रो काम सफल हुन्छ, हाम्रो पनि यो काम हो, सबैको काम हो होइन। हामीले गर्नुपर्ने सहयोग हामी तिमीलाई गर्छौँ।
स्योर स्योर, हामीलाई सहयोग भनेको एउटा डस्टबिन आवश्यक हो यो ठाउँको।
अरू त के हो भने डस्टबिन र हाल्नु पऱ्यो क्या।
हामीलाई हो, हामीलाई आर्थिक नैतिक केही पनि होइन, खालि डस्टबिन हो। र।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।